अन्तमा संयुक्त राष्ट्रसङ्घको के भूमिका हुन सक्छ त? यसले मान्छेले सोचेको जस्तो यो शक्तिहीन त छैन, तर यसले वैधानिकता चाहिँ कसले प्रदान गर्नुपर्छ त? यो सिजफायरको वैधानिकता भने युनाइटेड नेसनले, संयुक्त राष्ट्रसङ्घले नै दिनुपर्छ। अब यो युद्धमा चाहिँ हामीले एकदम युएनलाई एकदम कमजोर देख्यौँ। किन देख्यौँ त भन्दा सेक्युरिटी काउन्सिलमा रुस स्थायी सदस्य छ र भिटो पावर उसँग छ र निर्णय उसको अगेन्स्टमा जाने निर्णय उसले मान्दै मान्दैन, उसले खारिजै गरिदिन्छ। त्यही भएर युएनलाई निरर्थक छ भनेर हामीले यो माथिको आधारमा बुझ्नु हुँदैन। युएनले गर्न सक्ने अनेक काम छ, जस्तै सिजफायरलाई वैधानिकता चाहिँ युएनले नै दिनुपर्छ। पिस किपिङ र मोनिटरिङ मिसनहरू युएनले नै उ गर्नुपर्छ, युएनले नै प्रमोसन गर्नुपर्छ, युएन मार्फतै हुनुपर्छ अझ भन्दा। र ह्युमेनिटेरियन एडहरू, मानवीय सहायताहरू, खाद्य, शरणार्थी पुनर्निर्माण कोअर्डिनेसन जस्ता कुराहरू युएनकै ऊबाट हुनुपर्छ। त्यसपछिबाट युद्ध अपराध, युरोप युद्ध अपराधलाई कसरी दस्तावेजीकरण गर्ने, कस्तो केलाई युद्ध अपराध मान्ने र कानुनी प्रक्रिया लामो समयसम्म कसरी ब्याक टु ट्र्याकमा ल्याउने भन्ने कुरा चाहिँ युएनले गर्न सक्छ। तर युएनको पनि लिमिटेसन छ, यहाँ सीमितता छ। त्यो के भने उसँग युद्ध रोक्ने शक्ति छैन, तर युद्ध संस्थागत रूपमा अन्त गर्ने चाहिँ ऊ एउटा मिडिएटर हुन सक्छ। मेरो आफ्नो इनपुट चाहिँ युएन बिना युद्ध रोकिँदैन, तर युएन बिना युद्ध समाप्त पनि हुँदैन यो लडाइँमा है। र युएनलाई के भन्न सकिन्छ भने वान वर्डमा भन्दा अ लिगल क्लोजर भनेर भन्न सकिन्छ।